नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज पनि मैले एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। नेपालको संविधानको धारा 56 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने र राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन् भन्ने व्यवस्था गरेको छ। सामान्य रूपमा बुझ्दा सङ्घीयता भनेको केन्द्रीय सरकार, प्रादेशिक सरकार तथा स्थानीय सरकार बीचको सहमतिको आधारमा राज्य शक्ति बाँडफाँड तथा साझेदारी राज्य सञ्चालन गर्ने शासन व्यवस्था हो भनेर बुझ्नुपर्ने हुन्छ। आज हामी नवनारी टेलिभिजनमा सङ्घीयता र कर्मचारी समायोजनको सन्दर्भमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री दिनेश कुमार थपलियासँग कुराकानी गर्दैछौँ। सचिव नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, व्यस्तता कस्तो छ अहिले?
ठिकै छ, राम्रै छ। व्यस्तता चाहिँ अहिले अब तपाईँले नि यहाँ प्रसङ्ग उठाइसक्नुभयो। सङ्घीयता कार्यान्वयनको मूल पाटो यो प्रशासनिक सङ्घीयताको कार्यान्वयनको हामी चरणमा छौँ। एकात्मक प्रणालीमा रहेको यो संरचनालाई सङ्घीय प्रणालीमा रूपान्तरण गर्दाका वेदनाहरू, पीडाहरू, समस्याहरू, चुनौतीहरू छन् नै।
हजुर
यसैको व्यवस्थापन गर्दै नीतिगत, संरचनागत र सङ्घीयताको कार्यान्वयनको सन्दर्भसँग जोडेर यी विषयवस्तुलाई एउटा उपयुक्त निष्कर्षमा पुर्याउने गरी हामी काम गरिराखेका छौँ। केही जटिलता, केही अवसर, केही चुनौती, हैन, केही सम्भावनाका बीच काम गरिराखेको स्थिति छ।
हजुर हजुर, संघीयता कार्यान्वयनको काम भइरहेको छ भन्नुभएको, अलिकति मलाई विस्तृत रूपमा जान्न मन लाग्यो। संघीयताको कार्यान्वयनमा के कसरी काम भइरहेको छ, कसरी कार्यान्वयन हुँदैछ त संघीयता?
हामीले हाम्रो नेपालको संविधान जारी भइसकेपछि हामीले सङ्घीयता कार्यान्वयनका धेरै कामहरू गर्नु पर्थ्यो तत्कालै, विभिन्न कारणले त्यो भएन। सङ्घीयता कार्यान्वयनका मूलत तीनटा पक्ष छन् भनेर हामी बुझ्छौँ। एउटा राजनीतिक सङ्घीयताको पक्ष, जसले तीन तहको सरकारको बन्दोबस्त गर्छ, तिनै तहमा अधिकार बाँडफाँडको विषयको कुरा गर्छ र त्यसलाई आपसी समन्वय, साझेदारी र सहकार्यको माध्यमबाट सम्पादन गर्ने एउटा राजकीय प्रणालीको कुरा गर्छ। यो विषय संविधान जारी भए सँगसँगै लगभग लगभग टुङ्गिसकेको विषय छ। हामीसित सबभन्दा जनताको नजिकको ठाउँमा वडा कार्यालयहरू छन्, गाउँपालिका नगरपालिकाहरू छन्। यसलाई समन्वय गर्ने निकायको रूपमा जिल्ला समन्वय समिति पनि छ र त्यस्तै गरेर हामीसित प्रदेश छ र सङ्घीय सरकार छ। दोस्रो पाटो भनेको यो वित्तीय सङ्घीयताको पाटो हो। मैले यसलाई संविधानले नै कुन कुन तहको सरकारले के कस्ता कर दस्तुरका अधिकारहरू प्रयोग गर्दछ, कर र गैर कर राजस्व त्यो कसरी उठाउँछ र वित्तीय हस्तान्तरण कस्तो हुन्छ भन्ने कुरा पनि यसले एउटा खाका दिइसकेको छ। यद्यपि यसलाई व्यवस्थापन गर्न केही बाँकी होला, तैपनि हामीले यो अभ्यास प्रारम्भ गरिसकेका छौँ। र तेस्रो र जीवन्त पक्ष भनेको प्रशासनिक सङ्घीयताको कार्यान्वयनको विषय हो। लामो समयदेखि हामी एउटै संरचनाभित्र आबद्ध भएर काम गऱ्यौँ। उदाहरणको लागि एउटा गाउँपालिकाको स्वास्थ्य चौकीको कर्मचारीको व्यवस्थापन पनि हामीले केन्द्रबाटै गर्दै आयौँ। चाहे कृषिको कुरा भन्नुहोस्, चाहे स्थानीय तहका अरू कर्मचारीको विषयको कुरा गरौँ, यो प्रणालीलाई अधिकार र स्रोत साधन हस्तान्तरण भए सँगसँगै कर्मचारीको पनि हामीले समायोजन र हस्तान्तरण गर्नु पर्यो। त्यो गर्दाखेरि झन्डै झन्डै अहिलेको सङ्ख्यामा 45,000को हाराहारीमा निजामती सेवामा रहेका कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गरेर पठाउनु पर्ने अवस्था छ। त्यसकारण तेस्रो पाटो यो सङ्घीयता कार्यान्वयनको प्रशासनिक सङ्घीयतालाई कार्यान्वयन गर्ने विषय छ र यसमा हामी काम गरिराखेका छौँ। यी नै हुन् अहिले काम भएका। यो भित्र अहिले मूलभूत रूपमा कानुनी पक्षलाई व्यवस्थापन गर्नुपर्ने विषय छ। जस्तो हामीले मौलिक हकसँग जोडिएका थुप्रै कानुन बनाउनु थियो, हामीले बनाइसक्यौँ।
त्यस्तै गरेर अहिले सङ्घीयताको मर्म भावनासँग मेल नखाने विगतमा बनेका कानुनहरूको संशोधनको प्रक्रिया छ। झन्डै झन्डै 180 भन्दा बढी समेत चाहिँ यस्ता कानुनहरू छन्। त्यो तत्त मन्त्रालयबाट ती कामहरू भइराखेका छन्, छिटै त्यो टुङ्गिन्छ। र तेस्रो चाहिँ अब नयाँ माग गरेको नि, संविधानले त नयाँ कानुनको नि माग गरेको छ।
हो।
हाम्रा स्थानीय तह कानुन बनाउन सक्छन्, प्रदेश सरकारले आफ्नो ऐन कानुन जारी गर्न सक्छ। त्यसलाई केन्द्रको अर्थात् सङ्घीय कानुन नबनिकन उहाँहरूलाई मार्ग प्रशस्त हुँदैन। त्यसकारण केन्द्रीय तहमा बनाउनु पर्ने कानुनका विषय छन्। प्रत्येक मन्त्रालयले काम गरि नै राखेका छन्। तर अहिले तपाईँको जुन अलिकति जटिल विषय पनि भएको हुनाले चारवटा कानुनहरू चाहिँ अहिले यो मन्त्रालयसँग जोडिएका छन्। यसलाई छिटै हामीले टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यसमा पहिलो चाहिँ यो सङ्घीय निजामती सेवा सम्बन्धी कानुनको विषय छ। यसलाई हामीले एक चरण अगाडि बढाइसकेका छौँ। समायोजनको अध्यादेशबाटै हामीले प्रारम्भ गऱ्यौँ, त्यसलाई कानुनमा रूपान्तरण गर्नु पर्ला। दोस्रो भनेको चाहिँ प्रदेश निजामती सेवाको एउटा मापदण्ड र सिद्धान्त सम्बन्धी कानुन, जसको आधारमा टेकेर प्रदेशहरूले समग्र निजामती कर्मचारी लगायत सरकारी सेवाका कर्मचारीहरूको व्यवस्थापन गर्नुहुन्छ। र तेस्रो स्थानीय सेवाका कर्मचारीहरूको शर्त सुविधा मापदण्ड सम्बन्धी कानुन तेस्रो अर्को विषय छ भने यी सबैलाई अबको व्यवस्थापन चाहिँ प्रदेश लोकसेवा आयोगले कर्मचारीहरूको भर्ना, छनौट, विभागीय कारबाही लगायतका कुराहरू गर्नुपर्ने हुन्छ र त्यसको पनि मापदण्ड सम्बन्धी कानुन बनेपछि यी कुराहरू सबै टुङ्गिन्छन्। हामी जोडतोडका साथ यी सबै कुराहरूको तयारीमा छौँ।
हजुर, कानुन थुप्रै कानुनहरू बन्न बाँकी छन्।
हजुर
भनेपछि ती कानुन बन्न समय लाग्छ।
हजुर।
कानुन कहिलेसम्म बन्छ र अनि यो संहिताले कहिलेसम्म टुङ्गो पाउँछ त अनि?
अब यसलाई यसरी बुझौँ, हाम्रो संविधानको अनुसूचीमा अधिकारको व्याख्या गरिएकै छ। त्यसलाई हामीले बिचमा यसलाई अलिकति सहजीकरण गर्नको निम्ति नेपाल सरकारले कार्य विस्तृतीकरणको प्रतिवेदन भनेर ती अधिकारहरूलाई चाहिँ कसरी कुन कुन रूपमा कसले कसरी प्रयोग गर्छ भनेर हामीले तय गऱ्यौँ। त्यसलाई व्यवस्थापन गर्नको निम्ति संविधानको धारा 235ले एउटा यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको समन्वय सम्बन्धी कानुनको पनि एउटा परिकल्पना गरेको छ। त्यो कानुन पनि अहिले बन्ने प्रक्रियामै रहेको छ, केही समय लाग्ला तर यो अहिले चाहिँ टुङ्गिन्छ। त्योदेखि बाहेक स्थानीय तहको विषयमा हेर्नुहुन्छ भने अहिले हामीले 46वटा विभिन्न नमुना कानुनहरू बनाएर विभिन्न मन्त्रालय मार्फत सबैको सहयोगमा कानुन बनाएर हामीले स्थानीय तहलाई उपलब्ध गरायौँ। अहिले स्थानीय तहले कर्मचारी सम्बन्धी कानुन त अझै बनेको छैन, मै आफै भनिराखेको छु।
हजुर।
अन्य विकास र सेवा प्रवाह सम्बन्धी कानुन नभएर काम गर्न पाइन भन्ने अवस्था छैन स्थानीय तहको हकमा। केही कानुन त केन्द्रबाट बन्नुपर्ने अझै छ, मैले भनिसकेँ। प्रदेश तहको हकमा पनि थुप्रै कानुनहरू बनिसकेका छन्। अघि मैले भनेका प्रशासनिक व्यवस्थालाई व्यवस्थित गर्ने र थोरै अलिकति यो वित्तीय अधिकारसँग जोडिएका एउटा दुईटा केही कानुनहरू बनाउन सक्यौँ, बनाउन टाइमली बनाइयो भने मलाई लाग्छ अब सङ्घीयताको कार्यान्वयनमा संरचनागत र यो चाहिँ कानुनी पक्ष कमजोर भएको हुनाले अप्ठ्यारो भयो भन्ने स्थिति आउँदैन, छिटै यी कुराहरू टुङ्गो लाग्छन्।
हजुर, यो संघीयताको कार्यान्वयनको जुन पाटो छ यसमा चुनौतीहरू के के फेस गरिरहनु भएको छ यहाँले, के चुनौतीहरू के कस्ता छन्?
अब मैले चाहिँ चुनौतीको भाषाभन्दा पनि मैले यो सङ्घीयता कार्यान्वयनलाई अवसरको रूपमा बुझ्ने गरेको छु।
हजुर, र अवसर त यहाँले हजुर हो।
किनभने संविधानले हामीले नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले होइन यो व्यवस्था मन पराइयो, होइन मन पराए, हामीले संविधान ल्यायौँ, हाम्रा प्रतिनिधि मार्फत संविधान लेख्यौँ पहिलोचोटि इतिहासमा।
हजुर।
अब यसलाई हामीले कसरी उपयुक्त निष्कर्षमा पुर्याउने र सङ्घीयताको कार्यान्वयन सँगसँगै हाम्रो समृद्धि कसरी हासिल गर्ने भन्ने अहिलेको इस्यु हो। चुनौती चाहिँ के हो भने वास्तवमा मैले यो बुझाइमा एकरूपता पाएको छैन। हामी सबैले सबै ढङ्गले बुझिदिँदा कतिपय कुराहरू काम गर्न कठिनाइ भएको छ। र यो एउटा लामो अभ्यास तपाईँलाई भनौँ, यो सङ्घीयता विकेन्द्रीकरणकै सन्दर्भमा पनि लामो अभ्यास भएका देशहरूमा नि के भन्छन् भने यो अधिकारको विकेन्द्रीकरण भनेको चाहिँ आफूसम्म आओस् भन्ने चाहना हुन्छ अरे के, सबैले आफूलाई बलियो बनाउने खोज्छ। त्यो भएको हुनाले मसँग अधिकार चाहिन्छ, मसम्म चाहिँ अधिकार पाउनुपर्छ, मैले चाहिँ भर्सक दिनु नपरोस् भन्ने मानसिकता छ। र लामो समय हामी एकात्मक र केन्द्रीकृत शासन व्यवस्थामा रह्यौँ। केही विकेन्द्रीकरणको अभ्यास त्यति बेर पनि भएका हुन्। हेर्नुहोस्, 55 सालमा स्वायत्त शासन ऐन आएर स्थानीय तहको जुन विकास व्यवस्थापन र सेवा प्रक्रिया प्रवाहको प्रक्रिया हामीले प्रारम्भ गऱ्यौँ।
साँच्चै भन्नुहुन्छ भने दक्षिण एसियामा एकात्मक प्रणालीभित्रको विकेन्द्रीकरणको एउटा राम्रो नमुना थियो त्यो। यद्यपि अहिले हामी सङ्घीयतामा आएका छौँ, त्यसलाई त्यसै गरी हेर्ने हो। स्थानीय तहलाई हामीले सरकारको रूपमा रूपान्तरण गरेका छौँ। त्यसकारण चुनौती भनेको चाहिँ वास्तवमा तल बलियो भयो भने, स्थानीय सरकार बलियो भयो भने, प्रदेश सरकार बलियो भयो भने, केन्द्रीय सरकार बलियो भयो भने हामी समग्रमा बलियो हुन्छौँ। र यी सरकारहरू एक अर्काका प्रतिस्पर्धी होइनन्, परिपूरक हुन् भन्ने अर्थमा सङ्घीयतालाई बुझ्न सको भने र जनताको नजिकमा रहेको निकायबाट जनतालाई सर्भिस दिनुपर्छ। मेरो बच्चाले म नजिकै, उसले नजिकै स्कुलमा गएर पढ्न पाउनुपर्छ। म वृद्ध भइसकेपछि मैले राज्यबाट पाउने सामाजिक सुरक्षाका कुराहरू नजिकै त्यहीँबाट भुक्तानी पाउनुपर्छ। म बिरामी भएँ भने मेरो नजिकैको अस्पतालबाट मैले उपचार पाउनुपर्छ लगायत डे टु डेका हाम्रा चाहिँ सर्भिसहरू नजिकै पुर्याउने र त्यो नजिकको सरकारलाई अलिक बढी बलियो बनाउने, अलिक बढी जिम्मेवार बनाउने। किनभने नजिकैकाले धेरै दुःख कष्ट बुझ्छ नि त, टाढाकाले त थाहै पाउँदैन नि, होइन? त्यस कारण हाम्रो नजिकको सरकारलाई अलिकति बलियो बनाउँ, त्यसलाई बढी कार्यान्वयनमा बढी चाहिँ जिम्मेवार बनाउँ स्थानीय सरकारलाई। माथिल्लो तहका सरकारहरू उसले गर्न नसक्ने काम र उसलाई सहजीकरण गरिदिने अलिक ठुला काममा इन्भल्भ हौँ र समग्रतामा यो साझेदारी र सहकार्यमा आधारित शासकीय प्रणालीलाई प्रवर्धन गरौँ। यस्तो सोचाइ, यस्तो चिन्तन आयो भने मलाई लाग्छ त्यति धेरै समस्या छन् भन्ने मैले ठान्दिनँ।
हजुर। र यहाँको जुन उत्साहपूर्ण तरिकाले काम गरिरहनु भएको छ सङ्घीयताको कार्यान्वयनको पक्षमा, र भोलिका दिनमा साँच्चै नै हामी नागरिकले सङ्घीयताको त्यो मिठो स्वाद, सङ्घीयताको जुन मर्म हो, समृद्ध नागरिक र नागरिकले भनेअनुसारको व्यवस्था होइन, सबै नागरिकहरूको स्रोतसाधनमा पहुँच, त्यो खालको सङ्घीयता कार्यान्वयन गर्नमा यहाँ सफल हुनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र यो सङ्घीयताकै कुरा गर्दाखेरि स्थानीय सरकारले अथवा स्थानीय निकायले जुन कर उठाइरहेका छन्, त्यो करको बारेमा नागरिकहरूको धेरै गुनासो आएको छ, के भन्नुहुन्छ?
अब यसलाई पनि दुईटै पाटोबाट बुझौँ है। हामीले दुईटै दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने 59 सालपछि स्थानीय सरकार जनप्रतिनिधि विहीन भए। त्यो जनप्रतिनिधि विहीनताको अवस्थामा स्थानीय तहले आफ्नो वित्तीय अधिकारलाई सुदृढीकरण गर्नेतर्फ ध्यान दिएनन् कर्मचारीहरूले। हामीले एउटा सर्वदलीय संयन्त्र भनेर बनायौँ, कर्मचारी थिए, कर्मचारीले यो चाहिँ कर दस्तुर उठाउने, स्थानीय तहको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउने आदि इत्यादि कुरा गरेनन्। लामो समय यो कर दस्तुर नतिरेको अभ्यास बानी परेका नागरिकहरूले थोरै भए पनि कर तिर्नु पर्दाको एउटा एक किसिमको पीडाको अभिव्यक्ति त्यो भएको हुनसक्छ एउटा। दोस्रो, पहिलेको स्थानीय स्वायत्त शासन ऐनले दिएको अधिकारभन्दा केही पृथक र महत्त्वपूर्ण वित्तीय अधिकारहरू हामीले स्थानीय सरकारलाई सुम्प्यौँ। अब यहाँ समस्या कहाँ छ भने नि, स्थानीय सरकारले प्राप्त गरेको कर दस्तुर राजस्वको अधिकार जुन छ त्यो अधिकार एकल अधिकारभित्र धेरै अधिकार पर्छन्। त्यो अधिकार स्थानीय सरकारले प्रयोग गरेन भने कसैले अरूले प्रयोग गर्दैन। जस्तो उदाहरण एउटा सानो भनौँ, यसभन्दा अगाडि बहाल कर, घर जग्गा बहाल दिए बापत लिइने कर केन्द्रीय सरकारले उठाउँथ्यो।
कर हो, हो,
हामीले यो चाहिँ संविधान जारी भए सँगसँगै अरू कानुनी व्यवस्था गरेर टोटल स्थानीय तहलाई सुम्प्यौँ। किनभने कसको घर कहाँ बहाल लगाएको छ र कति उसले आम्दानी गर्छ भनेर। केन्द्रीय सरकारले कर उठाइराखेको सन्दर्भमा धेरै व्यक्तिहरूले, मलाई लाग्छ बहाल कर नतिर्नेको सङ्ख्या 90% छ भन्ने हाम्रो अनुमान थियो, होइन, बहाल करै नतिर्ने।
हो,
अब स्थानीय सरकार आयो, स्थानीय सरकारले त त्यहीँ गाउँपालिकाको मान्छे छ, त्यहीँ नगरपालिकाको मान्छे छ, त्यहीँ बसोबास गरेको छ, कसले भाडामा घर भाडामा लगाएको छ, कतिमा लगाएको छ, कति उठाएको छ भन्ने त थाहा पाउँछ।
कतिमा लगाएको छ?
थाहा पाइसकेपछि उनीहरूलाई त्यो दायरामा ल्याउन थाल्नुभयो, दायरामा ल्याउन। यद्यपि अहिले साँच्चै भन्नुहुन्छ भने विगतमा यो बहाल कर 12% लिइन्थ्यो, केन्द्रीय सरकारले 10, 2% स्थानीय तहले। कतिपय स्थानीय तहले बानी पार्नको निम्ति भनेर त्यो दर पनि 5% 6%मा झारेका छन्। अब 12% तिरिराखेको ठाउँमा 5% 6% तिर्नु बढी हो र भनेको होइन नि, तर तिर्दै नतिरेको ठाउँमा त 5% तिर्नु पनि बढी हो नि त।
बढी भयो, हो,
एउटा इस्यु उदाहरण मात्रै मैले भन्दैछु। अब यो कर, बहाल कर भनेको जसले आम्दानी गर्छ त्यसले तिर्ने हो नि त।
हो,
मैले चाहिँ घर जग्गा टन्न मसित घर जग्गा छ, मैले भाडा लगाएर मासिक रूपमा 40-50 हजार रुपियाँ आम्दानी गरिराखेको छु।
म राज्यलाई चाहिँ तिर्दिनँ। अनि म के भन्दैछु भने मैले पानी पाइनँ, मेरो बाटो बिग्रियो, होइन, मैले चाहिँ राज्यबाट पाउने सुविधा पाइनँ, अनि कहाँबाट दिन्छ त हौ राज्यले चाहिँ, कहाँबाट दिन्छ त नगरपालिकाले चाहिँ? हामीले यसरी सोच्नु पर्यो। त्यसकारण करको दायरालाई बढाउने हो, दर बढाउने होइन। अहिले पनि त्यही भनिएको छ। स्वाभाविक रूपले स्थानीय सरकारमा गएपछि दायरा बढेको छ। तर अर्को चुनौती साथसाथै यसमा के छ भने केन्द्रीय सरकारबाट यो चाहिँ बहाल कर उठाइरहँदा, मैले एउटा मात्रै उदाहरण दिएँ, धेरै छन् यहाँ इस्युहरू, व्यवसाय करको कुरा पनि त्यही होला, मालपोतको कुरा पनि त्यही होला, घर जग्गा करका कुरा पनि यस्तै हुन्, इस्यु एउटा मात्रै हो। मलाई डिटेलमा भन्दा झन्डै झन्डै 7 अरबको हाराहारीमा उठिराखेको कर हामीले के भन्यौँ भने स्थानीय सरकारलाई दियो भने देशभरिमा स्थानीय तहहरूले त बहाल कर 20 अरबभन्दा बढी उठाउँछन् भनेर हामीले भन्यौँ। अब बाहिर हल्ला छ जनतालाई धेर कर लगाइयो भनेर, तर देशभरि स्थानीय तहले उठाएको जति कर दस्तुर राजस्व शुल्क जे छन् त्यसको हिसाब गर्ने हो भने त्यति धेरै उत्साहजनक नतिजा छैन।
हजुर।
त्यसो भएको के हो भने एकाध स्थानीय तहले अलिकति जनताको अभिमतलाई लिन नसक्दा र यो कर दस्तुर सेवा शुल्क उठाउनको निम्ति कस्तो प्रणाली अवलम्बन गर्नुपर्छ, हाँसी हाँसी कर तिर्ने वातावरण बनाउने हो नि त, हाँसी हाँसी के म तिर्छु ए कहिले हो तिर्न आउने भन्ने बनाउनु पर्नेमा यो किसिमको अभ्यास नभइदिँदा स्थानीय तहले भने जति कर दस्तुर सेवा शुल्क पनि उठाएको छैन, धेरै अधिकार तल गएको छ, वित्तीय रूपले ऊ बलियो पनि भएको छैन, बाहिर चाहिँ एकदम जनतालाई मार्का पऱ्यो भन्ने किसिमको इस्यु आइराखेको छ। यसलाई मैले धेरै लामो व्याख्या नगरौँ। यो विषयमा छिनुफानु गर्नको निम्ति के हो अवस्था पत्ता लगाउनको निम्ति नेपाल सरकारले मेरै संयोजकत्वमा एउटा चाहिँ कार्यदल गठन गरेको थियो। हामीले देशभरिको अवस्थाको चित्रण गर्ने गरी स्थितिपत्र तयार गऱ्यौँ र केही सुझावहरू दिएका छौँ। त्यो कार्यान्वयनको प्रक्रियामा गएको छ। आउँदो वर्षदेखि अब स्थानीय तहहरूले यही कुराहरूलाई व्यवस्थित गरिसक्छन्। केही अमिल्दा विषयहरू छन्, केही दोहोरोपनाका कुराहरू छन्, एउटै कर तिर्नको निम्ति पनि धेरै ठाउँमा जानुपर्ने बाध्यताका विषयहरू छन्, त्यसलाई हामीले बिस्तारै संयोजन र व्यवस्थापन गर्छौँ।
हजुर, यहाँहरूको सुझावकै कुरा गर्दाखेरि कर उठाउने सन्दर्भमा सुझाव दिनुभयो, त्यो घर बहाल तिर्नेको सन्दर्भमा केही सोच्न भ्याउनु भयो कि भएन?
होइन छ। अब मैले यसलाई हेर्दाखेरि हामीले त्यहाँ थुप्रै 40-45वटा बुँदामा हामीले चाहिँ करमा कुनको के अवस्था छ, कहाँ अप्ठ्यारो परेको छ, कुन कुन करहरू बढी लिइएको हो, कुन कुन कानुन सम्मत छैन, संविधानले नभनेका करहरू लिए भन्ने कुरा पनि हामीले त्यस्तोको विश्लेषण गरेका छौँ। र बहाल करकै विषयमा पनि हामीले करको दायरालाई अलिकति विस्तृत गर्नुपर्ने र त्यो बहाल कर उठाउँदा पनि सकिन्छ भने एकैचोटि, जस्तो उदाहरणको लागि मेरो घर छ, मैले यो घरको सम्पत्ति कर तिर्छु, सम्पत्ति कर तिर्न एकचोटि जानुपर्ने, त्यही सम्पत्ति भाडामा लगाएको छ त्यो तिर्न अर्का ताल जानुपर्ने अवस्था सिर्जना नगरिकन यसलाई चाहिँ एकैचोटि तिर्ने र यसलाई पनि अलिकति प्रणालीगत रूपले स्वयं कर घोषणाको माध्यमबाट लिने। जस्तो उदाहरणको लागि मेरो कुनै ठाउँमा चाहिँ घर जग्गा जमिन छ भने मेरो घर जग्गा जमिन यति छ, यति मध्ये नगरपालिकाको नियमअनुसारको कर योग्य सम्पत्ति मेरो यति हो, मेरो घर यति छ, म यति चाहिँ भाडामा लगाउँछु र योबाट यति आम्दानी हुन्छ र म यति तिर्छु भनेर स्वयं कर घोषणा गर्ने पद्धति पनि अवलम्बन गरेर जान सकिन्छ भनेर पनि हामीले सुझाव दिएका छौँ।
हजुर, मैले भन्न खोजेको के भन्दाखेरि घर बहाल करको कुरा हजुरले गर्नुभयो, जुन घरमा बसेर बहाल बुझाउँछ नि स्थानीय निकायलाई यहाँले अधिकार दिनुभयो, त्यो स्थानीय निकायलाई एउटा चाहिँ यति यस्तो कोठाको यति भाडा लिने, यस्तो फ्ल्याटको यति भाडा लिने, त्यो तोक्दैदेखि लाखौँ भाडामा बस्नेहरूलाई पनि राहत हुन्थ्यो, किनभने अहिले यत्रो सानो कोठाको भाडा मनलाग्दी लिइरहेको अवस्था छ क्या, त्यसलाई नियन्त्रण गर्नलाई
हजुर। ए म बुझेँ, होइन यस्तो छ, त्यो चाहिँ एकदम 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 ठिक हो। यो यहाँले एकदम एकदम यहाँले जायज कुरा, एकदमै जायज कुरा उठाउनु भएको छ। अहिलेसम्म हामीले यस्तो मापदण्ड बनाएको छौँ। जस्तो व्यवसाय करको हकमा चाहिँ हामीले पहिलेदेखि अभ्यास भएको हुनाले मापदण्ड बनायौँ। जस्तो व्यवसाय एउटा चाहिँ कोटेश्वरमा एउटा चाहिँ हार्डवेयर पसल खोल्नेले होइन जति व्यवसाय पैसा तिर्छ त्यति नै न्यु रोडमा अथवा चाहिँ तपाईँको चाहिँ टेकुमा बस्नेले त्योभन्दा फरक हुनसक्छ भन्ने हाम्रा अभ्यासहरू छन्, त्यो व्याख्या गरेर अहिले स्थानीय तहले यो पहिलो वर्ष सुरुवात गरेको हो।
फरक हुनसक्छ।
बहाल कर पनि राम्ररी त यो वर्ष सुरु गरेको हुनाले यो बाँकी छ, तर यसको पनि हामीले सानो एउटा मापदण्ड चाहिँ बनाइदिएका छौँ र त्यो मापदण्डले चाहिँ के भन्छ भने प्रत्येक वर्ष यो चाहिँ बजेट तर्जुमा गर्नुभन्दा पहिले हामीले चाहिँ कर राजस्वको अनुमान गर्छौँ। त्यो अनुमान गर्दा आफ्नो क्षेत्रलाई, स्थानीय तहले आफ्नो क्षेत्रलाई विभिन्न भागमा वर्गीकरण गर्छ, 5, 7, 10, 12, 14 कति भागमा होइन। त्यो भागमा चाहिँ टेन्टेटिभ अनुमानको आधारमा त्यहाँ कतिसम्म भाडा लगाउँदा के के सुविधा छ र कतिसम्म लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरा पनि उसले तोक्छ। त्यसको आधारमा त्यसकै पेरिफेरीभित्र रहेर उसले भाडा लगाउँछ। र यो बहाल कर उठाउनु भनेको चाहिँ घर भाडामा बस्नेको अधिकारको पनि संरक्षण गर्नु भनेको, यसलाई यसरी पनि बुझ्नुपर्छ। जस्तो म कसैको घरमा भाडामा बसिराखेको छु भने घरबेटीले, घरवालाले मलाई चाहिँ सुविधाहरू दिएका छन् कि छैनन्, मैले के पाइराखेको छु र मैले कति तिर्नुपर्ने भन्ने कुराको पनि निधो गर्ने हो। त्यस कारण यसले दोहोरो, एक त आम्दानी पनि गर्ने भयो, दोस्रो बहालमा बस्नेहरूको अधिकारको पनि संरक्षण गर्ने भयो। यसलाई दुइटैलाई बुझेर लानुपर्छ भनिएको छ।
हजुर, म अर्को पाटोमा प्रवेश गरेँ। कर्मचारी समायोजन निकै जटिल अवस्थामा थियो र धेरै विरोधका स्वरहरू पनि आएका थिए र राज्य कर्मचारी समायोजनमा सफल भएको छ। कर्मचारी समायोजनमा अझ कतिपय कर्मचारीहरूले त्यो समायोजनको फारम भर्नु भएको छैन। कतिले भर्नुभयो? यहाँहरूको अपेक्षा के थियो? त्यो अपेक्षा अनुसारको कर्मचारीले भर्नुभयो कि भएन?
हजुर, वास्तवमा कर्मचारी समायोजन संविधान जारी हुनासाथ गरिनु पर्थ्यो, गरेनौँ, नगर्ने हामी नै हौँ। फेरि मैले यहाँ फेरि कसले गरौँ कसले गरेन तिर म गइनँ, गरिनु पर्थ्यो। संविधानले नै के भन्यो भने यो संविधान जारी भएका बखत कार्यरत रहेका राष्ट्रसेवक कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा कानुन बमोजिम समायोजन गर्ने भन्नु, जुन कुरो तपाईँले सुरुमा उठाउनु पनि भएको छ। अब त्यति बेर यो समायोजनको लागि त्यो रूपमा बुझिएन, त्यसरी जान सकिएन। बिचमा हामीले कानुन बनायौँ र समायोजनको प्रक्रिया भनेर प्रारम्भ गऱ्यौँ, तर यथार्थमा त्यो समायोजन भन्दा पनि एक किसिमले अवधि तोकेर सरुवा गर्ने कुरा मात्रै थियो। अहिले पछिल्लो समय हामीले संविधानको धारा 285 हेऱ्यौँ, जहाँ सङ्घ, प्रदेश र स्थानीय तहको छुट्टा छुट्टै सेवा, कर्मचारीको सेवा हुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट उल्लेख थियो, छ। र अधिकारको सूचीभित्र पनि हेर्दा प्रदेश निजामती सेवाको व्यवस्थापन प्रदेशले गर्ने, स्थानीय सेवाको व्यवस्थापन स्थानीय तहले गर्ने, सङ्घको त केन्द्रले गर्ने नै भइगयो। यो व्यवस्था भइसकेपछि हामीले अब यो कर्मचारी भइराखेको कर्मचारीलाई कर्मचारीहरूको सेवा, शर्त, सुविधा, वृत्ति विकास र निजहरूको भविष्यमाथि कुनै पनि किसिमको प्रतिकूल असर नपर्ने गरी अब को सङ्घमा काम गर्ने हो, को प्रदेशमा काम गर्ने हो र को स्थानीय तहमा काम गर्ने हो भनेर ठ्याक्कै छुट्याउनु पर्ने अवस्था आयो र त्यसलाई त्यो छुट्याएर तत्त तहमा कर्मचारी व्यवस्थापन गर्ने काम यथार्थमा समायोजन हो। र यो समायोजन पटक पटक गर्न पनि सकिँदैन, यो त एकपल्ट गरिने हो। र समायोजन गरिने बित्तिकै अब कर्मचारीको व्यवस्थापनको पनि नयाँ आयाम प्रारम्भ हुन्छ भन्ने ढङ्गले हामीले प्रारम्भ गऱ्यौँ। यसमा अत्यन्त उत्साहका साथ कर्मचारी साथीहरूले चाहिँ यसमा सहभागी हुनुभएको छ। जसले विविध कारणले सहभागी हुन सक्नु भएन, फर्म भर्न सक्नु भएन, उहाँहरूको हकमा उहाँहरूको पिआइएस भन्छौँ हामी, पिआइएसको डाटालाई भेरिफिकेसन गरेर हामीले त्यसलाई चाहिँ बन्दोबस्त गर्छौँ र पहिले सम्भव हामी सबै कर्मचारीहरूको फारम भरिसक्छौँ। त्यसको आधारमा कम्प्युटरबाटै हामीले एउटा सफ्टवेयरबाट यसको एनालाइसिस प्रारम्भ गर्छौँ र तोकिएको मापदण्ड, हामीले मापदण्ड तोकेका छौँ। जस्तो सङ्घमा रहनको निम्ति कसैले सङ्घमा भरो, जस्तो तपाईँ र म भयौँ, हामी दुवैजनाले सङ्घमा भर्यौँ, एकछिन भनौँ एउटै पदका छौँ भने एउटा जम्मा पद छ, तपाईँ र म कसले चाहिँ पाउँछ भन्ने हो भने हामी कार्यरत पदको ज्येष्ठता, अघिल्लो पदको ज्येष्ठता र उमेरको ज्येष्ठता, अर्थात् ज्येष्ठलाई सङ्घमा प्राथमिकता, क्रमशः अरूलाई चाहिँ अन्यत्र प्राथमिकता भन्ने ढङ्गले हामीले तोक्यौँ। साथसाथै ज्येष्ठलाई सङ्घमा मात्रै भन्नेनौँ, ज्येष्ठले होइन म गाउँपालिकामा चाहिँ गएर सेवा गर्छु भनेर तोक्नु भने उहाँले त्यसमा जो ज्येष्ठ छ उसले रोज्ने भनेर भन्ने। सङ्घ मैले उदाहरण मात्रै भनेको, यहाँ भ्रम पनि छ फेरि।
के छ भने ज्येष्ठ जति चाहिँ सबै काठ के अरे चाहिँ सङ्घमा बसेर कनिष्ठ तल जाने होइन, ज्येष्ठले जहाँ रोज्यो त्यहाँ जाने चाहिँ भनेको। यसलाई अहिले हामीले त्यसरी बुझ्नुपर्छ। मैले उदाहरण भन्दा त्यो भने होइन, ज्येष्ठतालाई हामीले पहिलो प्राथमिकता भनेर भन्यौँ। त्यसकारण ज्येष्ठ कर्मचारीले जहाँ रोज्नुहुन्छ उहाँलाई दिने गरी यो व्यवस्थापन गरिएको छ। प्लस अरू पनि सूचक छन् र हामीले अन्तिममा हेर्दै जाँदा, त्यो सूचक हेर्दै जाँदा हामीले उसको बसोबास गरेको ठाउँ, थाहै ठेगाना भएको ठाउँ, ऊ जन्मिएको ठाउँ कहाँ छ त्यो ठेगाना, त्यो सो समेत हेरेर सकेसम्म पाएक पर्ने गरी, पाएक त सबैले भन्दा काठमाडौँ नै पाएक छ भनेर त्यो त अटाउने सम्भावनै भएन होइन, तर त्योभन्दा बाहेक आफूले रोजेको ठाउँमा र पाएक पर्ने गरी यसलाई हामीले व्यवस्थापन गर्छौँ।
भएन,
र यति भइसकेपछि कर्मचारीको ठुलो सङ्ख्या हामीलाई अपुग हुन्छ। अहिलेको सङ्गठन संरचनाले त्यो कुरो देखाएको छ। यसलाई हामीले छिटै लोकसेवा आयोग मार्फत पदपूर्तिको प्रक्रिया पनि प्रारम्भ गरिहाल्नुपर्ने हुन्छ। त्यसकारण अहिले म तपाईँसित कुरा गरिरहेको जुन अवस्थामा छु, यति बेर हामी यो सबै व्यवस्थापन गर्ने अत्यन्तै क्रिटिकल समयमा छौँ। हामीले बढीमा 15 दिनभित्र अर्थात् माघको 20 गते अगावै हामीले यी सबै कुराहरू टुङ्ग्याउनुपर्छ र त्यसपछि मानिलिनुहोस् एउटा क भन्ने गाउँपालिकामा हामीले कति कर्मचारी समायोजन गऱ्यौँ, उसको त्यहाँ कति कर्मचारी थियो, जिल्ला समन्वय समितिमा भएको कर्मचारी कति पठाउन सक्यौँ, अन्य सेवाको कर्मचारी कति खटाउन सक्यौँ र निजामती कर्मचारी कति पुगे। मानिलिनुहोस् त्यहाँ 50 जनाको दरबन्दी थियो, हामीले सबै जोडजाड गरेर पुर्याउन चाहिँ 30 जना मात्रै सक्यौँ भने त 20 त रिक्त रह्यो नि।
रिक्त रह्यो। हजुर
अब 20 जनाले त तत्काल काम गर्न सक्ने त अवस्था रहेन। 20 जना कर्मचारीको हकमा हामी तत्कालै तत्त स्थानीय तहबाट डिमान्ड सङ्कलन गर्छौँ। यसलाई हामीले माग आकृति भन्छौँ। त्यो डिमान्डको आधारमा नेपाल सरकारले निर्णय गरेर हामी लोकसेवा आयोगमा अनुरोध गर्छौँ र लोकसेवा आयोगसँग हाम्रो विशेष प्राथमिकता दिएर सकेसम्म छिटो यो पूर्ति गरिदिनको निम्ति भन्ने हाम्रो अनुरोध हुन्छ। र यसरी अब नयाँ कर्मचारीहरू आउनुहुन्छ, अब आउने कर्मचारीलाई समायोजन गरिरहनु पर्दैन, उहाँहरू स्वतः तत्त सेवामा समायोजित हुने गरी विज्ञापन हुन्छ र तदनुसार उहाँहरू आउनुहुन्छ। यसरी हामीले पछिल्लो चरणको व्यवस्थापन गर्छौँ। केही केही प्राविधिक कर्मचारीहरूको हकमा चाहिँ अहिले कस्तो छ भने प्राविधिक कर्मचारी अपर्याप्त पनि हुनुहुन्छ। तत्कालै हामीले यो पूर्ति गर्नलाई पनि 4-5 महिना 5-6 महिना लाग्न सक्ला। यस्तो अवस्थामा डेभलपमेन्टको कामलाई नरोकियोस् भनेर हामीले करारद्वारा पनि प्राविधिक कर्मचारीहरू लिन सक्ने र डेभलपमेन्टको कामलाई चाहिँ निरन्तरता दिने गरी हामीले कार्यविधि बनाएका छौँ। यो स्थानीय तहमा पुर्याइसकिएको छ। प्रदेश सरकारको हकमा पनि हामी छिटै त्यो मापदण्ड बनाएर पठाइदिन्छौँ। हामीले एउटा खाका बनाइदिने हो, बाँकी काम उहाँहरूले आफै गर्नुहुन्छ।
हजुर हजुर।
यसरी यो चाहिँ व्यवस्थापन भएर जान्छ।
र कर्मचारीकै कुरा गर्दाखेरि नागरिकहरूको जहिले पनि कर्मचारीहरूप्रति गुनासो आउने गर्छ। नागरिकबाट उठाइएको करबाट तलब खाने कर्मचारीले आफ्नो उत्तरदायित्व पुरा गरेन, नागरिकप्रति जवाफदेही भएन भनेर अधिकांश नागरिकको त्यो गुनासो छ। कसरी सम्बोधन गर्नुहुन्छ?
अब यसमा हामीले सबभन्दा पहिले बुझ्नुपर्ने, हरेक कर्मचारीले बुझ्नुपर्ने होलान्, म प्रति पनि कतिजनाको गुनासो होला, त्यो त मैले थाहा पाएको छैन। तर मूलभूत रूपमा कर्मचारीप्रतिको केही समय यता है, यो अहिले भएको त होइन, कर्मचारीप्रतिको एउटा छवि र कर्मचारीलाई हेर्ने दृष्टिकोण अलिकति नकारात्मक हुँदै गएको हामीले महसुस गरेकै छौँ। तर यथार्थमा कर्मचारी तन्त्र भनेको पनि स्थायी संयन्त्र हो। राजनीतिक परिवर्तन भइरहे पनि कर्मचारी तन्त्रले देशको समग्र शासकीय प्रबन्ध र जनताप्रति पूर्ण रूपले उत्तरदायी भएर सेवा दिनुपर्छ भन्ने कुरा छ। मैले अरू लामो उदाहरण नदिउँ, झन्डै झन्डै 17-18 वर्ष हामीले स्थानीय तहमा जनप्रतिनिधि विहीन अवस्था भोग्यौँ होइन।
विहीन भएर काम गर्यो।
त्यति बेर पनि त्यहाँका कर्मचारीहरूले कति सके, कति बिगारे, कति सपारे आफ्ना ठाउँमा मूल्याङ्कन इतिहासले गर्ला, तर दिउँसो बिहान 10 बजे अफिस खोले र बेलुका 5 बजे अफिस बन्द गर्ने सम्मको काम त गरे नि त होइन, जनताको नजिकमा बसेर होइन, जनप्रतिनिधि नहुँदा पनि। त्यस्तै अहिले एउटा चाहिँ हेल्थ पोस्टको कर्मचारीले होला कति काम गर्न सक्नु सकेन, तर त्यो ग्रामीण क्षेत्रमा एउटा हेल्थ पोस्टमा गएर होइन अफिस खोलेर आउँदाखेरि सकेको जे थियो, सिटामोल थियो सिटामोल दियो होइन, अहिले केही थियो भने यहाँ जानुसम्म त भन्यो नि त बिचरा होइन, गरौँ। त्यसमा हामीले गर्नेहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ। तर सबै कर्मचारीहरू असल हुँदैनन्, सबै त कहीँ पनि असल हुँदो रहेछ केहीमा पनि। र कर्मचारीप्रति अलिकति गलत कामप्रति अलि हात लम्काउने बानी छ हैन, अलि भ्रष्टाचारजन्य क्रियाकलापमा पनि कर्मचारीहरू संलग्न भएका छन् भन्ने गुनासा छन् नै। तर मैले के यसमा के मात्रै भन्छु भने म के छु भन्ने कुरा मैले जान्ने हो, तपाईँ के छ तपाईँ आफै जान्ने हो। हरेक कर्मचारीले आफू के छु र मैले के गर्नुपर्छ भन्ने ढङ्गले बुझिदियो। र कर्मचारी चाहिँ शासक होइन है, यो कर्मचारी भनेको सेवक हो, सेवा गर्न आएको हो भन्ने अलिकति त्यो सोचाइ परिवर्तन गर्न सकौँ। र लामो समयदेखि हामी चाहिँ अलिकति यो सामन्तवादी सोच र चिन्तनबाट ग्रसित हुँदै आएछौँ कि वास्तवमा त्यो चिन्तनलाई अलिकति सेवकीय धारणामा रूपान्तरण गर्न सकौँ आफैले, अर्काले भन्दिनँ मैले। एउटा टेबुलमा सेवा दिन बसिसकेपछि मैले के गर्नुपर्छ भनेर उसले थोरै चिन्तन मनन गरिदियो भने समाधान यही नै छ। अब अर्काले गर, तिमी यो गर, उसो गर आदि इत्यादि भनेर भन्छन्, तालिम नपुगेको, गोष्ठी नभएको, अलिकति चेत ऊ नभएको, यो होइन। हामीले सबैले जान्दछौँ हामीले के गर्नुपर्छ भन्ने कुरा। र थोरै अलिकति यो समाजले कर्मचारीलाई हेर्ने दृष्टिकोण, राजनीति र कर्मचारीको अन्तर सम्बन्ध र समन्वयका विषय अहिले हामीले पछिल्लो समय सुनिराखेका छौँ कतिपय ठाउँमा हैन, तपाईँले पनि खबर ल्याइरहनु भएको छ। त्यसो वास्तवमा कर्मचारीको निम्ति जनप्रतिनिधि पनि नभई हुँदैन, जनप्रतिनिधिको निम्ति त कर्मचारी नभई हुँदैन नि। त्यसो एकले अर्कालाई संशयको दृष्टिकोणले हेर्ने, शङ्काको दृष्टिकोणले हेर्ने, एकबाट अर्को त्रसित हुने होइन, एउटा मेलमिलापूर्ण वातावरणमा अगाडि जानुपर्छ। मूलभूत रूपमा चाहिँ जनताप्रतिको उत्तरदायित्वलाई किन्चित पनि तलमाथि हुन दिन्न भन्ने भावनाका साथ काम गर्न सकौँ भने हामी धेरै उपलब्धिहरू दिन सक्छौँ, धेरै काम गर्न सक्छौँ।
हजुर, कर्मचारी तन्त्रमा भ्रष्टाचारको कुरा यहाँले स्वीकार गरिसक्नु भएको छ अघिको कुराकानीमा। यो भ्रष्टाचार नियन्त्रण किन हुन सकेको छैन?
अब यो भ्रष्टाचार भनेको चाहिँ कस्तो विषय रहेछ भनेर यसो हेर्दा बडा यो यसलाई मेरो आफ्नै, यो मैले कुनै अरू देशको कहीँको फर्मुला लिएको होइन, यो विश्वव्यापी रोग रहेछ एउटा है।
हजुर,
मान्छेमा अलिकति अलि विलासी जीवन बिताउन चाहने, हाम्रो के अरे लेखनाथ पौडेलको कविता जस्तो नि, म खाउँ मै लाउँ सुख सहेला मैले गरौँ भन्ने त्यो फिलिङ यो मान्छेको एउटा मानवीय स्वभाव जस्तो पनि भएको।
कवि शिरोमणि, हजुर, सुख सहज मै गरौँ, हजुर, त्यो मानवीय स्वभाव त्यो, हजुर।
र यथार्थमा भ्रष्टाचारको कुरा गर्दा मलाई के लाग्छ भने भ्रष्टाचार कसले गर्छ है? सामान्यतया भ्रष्टाचार जोसँग स्रोत साधन छ, स्रोत साधनमा पहुँच छ, अधिकार छ, शक्ति छ र उसले त्यो विषयमा डिसिजन गर्न सक्छ, तलमाथि गर्न सक्ने हैसियत राख्छ, त्यो मान्छेले गर्छ।
पहुँच छ,
दोस्रो, जसले भ्रष्टाचार के हो भन्ने बुझ्छ, जान्दछ र भ्रष्टाचार गर्न हुँदैन भन्ने कुरो पनि भलीभाँति जान्दछ, भ्रष्टाचारको विरुद्धमा लामा लामा लेख लेख्न सक्छ, घन्टौँ भाषण गर्न सक्छ, भन्नुहोस् न। यो सबै बुझेको मान्छेले मात्रै गर्दो रहेछ कि त्यो सबै बुझेको मान्छेले। त्यसकारण मैले त एउटै वाक्यमा के भन्छु भने जसले हामी भ्रष्टाचार राम्रो विषय होइन, कुनै पनि किसिमको भ्रष्टाचारजन्य क्रियाकलापमा हामी संलग्न हुन हुँदैन भन्ने जान्ने जो कोही सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समाजभित्रै रहेका विभिन्न वर्ग र क्षेत्रका मान्छेले यति चिन्तन, यति धारणाका साथ काम गरिदियो भने भ्रष्टाचार अन्त्य हुन्छ। त्यसकारण त्यो मबाट सुरु गर्ने कुरा हो भन्छु मैले, मबाट, आफूबाट, आफैले प्रारम्भ गर्ने विषय हो। तर सबै विश्वभरि सबै देशको अभ्यासलाई हेर्दा के देख्छु भने यो शून्यमा झरेको कहीँ पनि सुनिँदैन, यो शून्य हुँदैन, यो न्यूनीकरण मात्रै हुँदो रहेछ। निवारणै भन्ने कुरा चाहिँ धेरै हदसम्म त्यो अलिकति समस्या जस्तो देखिन्छ। सरकारी क्षेत्रको मात्रै मैले भनेको होइन, बाहिरी क्षेत्रको पनि भन्नुहोस् न। एउटा व्यापारी भन्नुहोस् न, म उदाहरणै दिएर भनौँ, म प्राय दुध किन्न जान्छु बिहान है, मैले 7 बजे गएर एक ठाउँमा कहीँ किनेँ भने मैले त 37 रुपियाँमा किन्दो रहेछु।
हजुर,
2 बजेतिर मलाई चिया खान मन लागेर त्यो गएँ भनेदेखि म 40 रुपियाँ उही हो जिनिस कि है, उसले ल्याएर राखे बापतको उसले दियो, यसलाई सिधै भ्रष्टाचार नभनिएला, तर नियत त त्यति सफा होइन नि त यसमा पनि होइन।
हजुर, त्यो भ्रष्टाचारै हो, किनभने त्यहाँ अङ्कित मूल्यभन्दा बढी लिएर बेच्न पाइँदैन।
अब किन त्यो क्षेत्र अङ्कित मूल्यभन्दा मैले आफै एकदम मैले यो देखेको, अब म यो विषयमा त्यति झगडा गरेर त हिँडेको छैन होइन।
हजुर,
तर अब किन भनेको होइन, यो चाहिँ चिसोमा राख्नुपर्छ, नभए बिग्रिन्छ, यति बेर राखेको यति लाग्यो भनिसकेपछि मैले किन्नु पर्दा भनिसकेपछि सानै कुराबाट पनि यो चाहिँ गलत इन्टेन्सन प्रारम्भ हुँदा रहेछन्। तर यी कुराहरूभन्दा पनि राज्यको स्रोतको दोहन गर्नु चाहिँ अपराध हो। राज्यको स्रोत हामी अहिले जुन जेलाई भ्रष्टाचार भनेका छौँ त्यो राज्यको स्रोत हो, जनताबाट उठेको कर, विदेशी दात संस्थाहरूले दिएको ऋण अथवा सहयोगै भए पनि त मुलुक बनाउनको निम्ति दिएको कुरा र राजस्व उठाउने कुरा पनि हुनसक्छ। उठेको जरैमा मासिदियो भने त्यो पनि त डुब्यो नि त भन्ने भएको हुनाले यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने हो, आफैबाट प्रारम्भ हुने हो। अब चाहिँ हामीले के अपेक्षा गरेका छौँ है, फेरि मेरो अपेक्षा नमिल्न पनि सक्छ भने हामीले धेरै स्रोत साधन र अधिकार तल पुर्यायौँ, जनताको नजिकमा पुर्यायौँ। जनताको नजिकको मान्छे जसले जनताको निम्ति काम गर्छु भनेर आएको छ ऊ बेइमान हुँदैन भन्ने हाम्रो अपेक्षा छ। त्यसकारण अब स्थानीय तहबाटै सुशासनको प्रारम्भ होस् भन्ने हामीले चाहेका छौँ।
हजुर, हामी अन्तिममा पनि छौँ, एउटा प्रश्न राख्न मन लाग्यो। यो युनियनको नाममा कर्मचारी तन्त्र राजनीतिमय भएको छ र राजनीतिकै आडमा तल्लो कर्मचारीबाट माथिल्लो कर्मचारी कुटिएका समेत एकदम निन्दनीय घटनाहरू प्रकाशमा आएका छन् र निजामती सेवा ऐनले कर्मचारीले राजनीति गर्न हुँदैन भनेको छ, होइन? यो युनियनले को नाममा निजामती सेवाको खिल्ली उडाउने काम भएको महसुस हुँदैन यहाँलाई?
अब यसलाई हामीले के बुझौँ भने हामीले बहुदलीय व्यवस्थाको प्रारम्भ सँगसँगै निजामती कर्मचारीहरूमा पनि पेसागत हक हितको निम्ति सङ्गठित हुने अभ्यास प्रारम्भ भयो। अब तपाईँ म त्यस्तो मान्छे हुँ जति बेर म पनि सङ्गठित थिएँ। तपाईँले जुन जसलाई युनियनको कुरा गरिरहनु भएको छ मैले यो निर्धक्क भन्दा हुन्छ होइन, थिएँ म पनि। तर प्रारम्भमा यसलाई यो रूपमा हेरिएको थिएन। यसलाई मात्रै कर्मचारीहरूको पेसागत हकहित र कर्मचारी सम्बन्धी नीति नियम कानुन बनाउँदा सरकारलाई पृष्ठपोषण दिने, कहीँ अप्ठ्यारो भयो भने खबरदारी गर्ने, निगरानी गर्ने र यो राम्रो हो भन्ने ढङ्गले अगाडि बढाउने भन्ने थियो। कालान्तरमा यो प्रयोग गर्दै जाँदा यसका अलिकति प्रयोगहरू फरक ढङ्गले विकसित भए। अब पछिल्लो समय आधिकारिक ट्रेड युनियनको अवधारणामा लिएर आयौँ हामीले। अब मलाई के लाग्दछ भने आधिकारिक ट्रेड युनियनका अभ्यासलाई चाहिँ कानुन सम्मत ढङ्गले अगाडि लान सक्ने हो भने यहाँले भनेका इस्युहरू समाधान हुन्छन्। आधिकारिक ट्रेड युनियनलाई नै अगाडि लाने, आधिकारिक ट्रेड कर्मचारीको कुनै पनि इस्यु हामी आधिकारिक ट्रेड युनियन मार्फत मात्रै गर्छौँ भन्ने अभ्यास प्रारम्भ गर्ने हो भने राजनीतिक दलको निकटताको आधारमा युनियनहरू जन्मिने परम्पराको अन्त्य पनि हुन्छ, जसलाई हामीले बेठिक भनिराखेका छौँ। र याम बेयाम आफ्नो आवश्यकताको निम्ति कर्मचारी तन्त्रलाई प्रयोग गर्न खोज्ने अभ्यास पनि अन्त्य हुन्छ। त्यसकारण हामीले अहिले भर्खरै अभ्यास गऱ्यौँ। त्यसकारण आधिकारिक ट्रेड युनियनको अभ्यासलाई नै अलिकति प्रवर्धन गर्ने र त्यस मार्फत नै कर्मचारीका इस्युहरूलाई अगाडि बढाउने, कर्मचारीका सेवा शर्त सुविधा जस्ता विषयहरूमा र समग्र वृत्ति विकासका कुराहरूमा उहाँहरूसँगको निकटता र सम्बन्धलाई स्थापित गर्ने, सुझाव लिने न हो, यसमा त्यत्रो आपत्ति गर्नुपर्ने विषय पनि केही छैन। र राज्यले डिसिजन गरिसकेपछि आधिकारिक ट्रेड युनियनले पनि त्यसलाई पूर्णत पालना गर्ने। किन सरकारले निर्णय गरिसके, निर्णय गर्नुभन्दा अगाडि हामी तर्क वितर्क गर्न सक्छौँ, निर्णय गरिसकेपछि त्यो आधिकारिक ट्रेड युनियनको पनि डिसिजन हो नि त। यस्तो अभ्यासमा जाने हो भने मलाई लाग्छ विगतका समस्याहरू नदोहोरिँदैनन्। अबको निजामती सेवा यसै गरी अगाडि बढ्नुपर्छ। र अब हामीले हिजो दलको आधारमा, क्षेत्रको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा, एउटा समूहको आधारमा जति पनि सङ्गठन खोल्ने जुन अभ्यास थिए त्यसलाई अन्त्य गर्नुपर्छ र आधिकारिक ट्रेड युनियन मार्फत मात्रै यी कुराहरूलाई लाने कुरा गर्न सक्यो भने मलाई लाग्छ अलिकति सकारात्मक सूचकहरू, सकारात्मक उपलब्धिहरू प्राप्त हुन थाल्छन्।
हजुर, अन्तिममा एउटा प्रश्न गर्न मन लाग्यो। संघीयताको मिठो फल चाख्न आतुर 3 करोड नेपाली नागरिकहरूलाई के भन्नुहुन्छ यहाँ?
अब हामी राज्य व्यवस्थाको एउटा नयाँ अभ्यासमा छौँ। यसबाट हामीले मुलुकको समृद्धि खोज्ने हो है, शान्ति, विकास र समृद्धि हामी यही माध्यमबाट खोज्ने हो। प्रणाली स्वयंमा, कुनै पनि प्रणाली स्वयंले समृद्धि दिँदैन, गर्ने भनेको फेरि हामी नै हो। एकात्मक प्रणाली भएका मुलुक पनि गतिला छन्, समृद्ध छन्, देखेकै छौँ हामीले। सङ्घात्मक प्रणाली भएका मुलुकहरू पनि बिजोग, कन्त बिजोग भएका पनि हामीले देखेकै छौँ। त्यसकारण प्रणाली स्वयंमा यो चाहिँ मूर्त हुँदैन, शाश्वत हुँदैन। त्यो मूर्त, त्यो क्रियाशील र त्यो साँच्चै भन्नुहुन्छ भने सापेक्ष कुरा, मतलब मैले प्रणालीलाई निरपेक्ष भन्छु, सापेक्ष कुरा चाहिँ के हो भने मुलुकको विकास, शान्ति, समृद्धि नै हो। यसको निम्ति हरेक मान्छे जाग्नुपर्छ, उठ्नुपर्छ, आफ्नो अधिकारका साथसाथमा कर्तव्य पनि निर्वाह गर्नुपर्छ। यो मुलुक मेरो हो, मैले नगरे कसले गर्छ, मैले गर्नुपर्छ भन्ने भावनाका साथ एउटा घर परिवारमा पनि कर्तव्य राम्रो ठानेको घर परिवार छ भने राम्ररी चलेको हुन्छ। एउटा एकातिर हिँड्छ, अर्को अर्कातिर बाउठिन्छ भने त्यो घर परिवार पनि चल्दैन नि त।
हजुर,
ठुलो घर न हो यो देश भनेको, हामी धेरै जनसङ्ख्या भएको घर हो। त्यसकारण हामीले आफ्ना कर्तव्यहरू बुझौँ र मुलुकको समृद्धिमा निष्ठापूर्वक लागौँ। यो देश बन्छ, बन्नुपर्छ, हामीले नै बनाउने हो। र प्रकृतिले यति सुन्दर र यति सम्भावना भएको देश दिएको छ, यो देश पनि कमजोर छ, यो देश पनि अविकसित छ भन्नु चाहिँ अचम्म हो भन्ने ढङ्गले हामी लाग्यौँ भने यो चाहिँ हामीले सङ्घीयताको फल, मिठो फल हामी चाख्दै जान्छौँ। र तपाईँ अहिलेको जुन हामी अभ्यास प्रारम्भ गरिराखेका छौँ नि अहिले यी विभिन्न ठाउँबाट सबैले अलि राम्ररी काम गर्नु भने 5-7 वर्ष, 8-10 वर्षपछि मलाई लाग्छ नेपालीहरूले सानातिना कुरामा समस्या भयो भन्नु नपर्ने अवस्था आउँछ। धेरै नेपालीहरू नेपालभित्रै रमाउने वातावरण स्वाभाविक रूपले बन्छ। युवा पुस्ताहरूले यो चाहिँ कुन देशमा पढ्न जाने भनेर फारम भर्न चाहिँ एसएलसी पास गरेको छैन, म त फलानु देश जाने भन्ने त्यो चाहिँ अन्त्य हुन्छ। र मैले के पनि भन्छु भने कुनै पनि देशमा गएर दोस्रो दर्जाको नागरिक जस्तो भएर अलिकति थोरै आनन्द लिनुभन्दा साँच्चै नै नागरिक आफ्नै देशभित्रको भएर अलि दुःख कष्ट सहेर भए पनि आफ्नै देशको निम्ति केही गर्नु राम्रो हुन्छ। त्यसरी हामीले सबैलाई चाहिँ सचेत पनि गरौँ, अनुरोध पनि गरौँ, हाम्रो देश बन्छ, संघीयताको कार्यान्वयन हुन्छ, हामी यो भित्र साँच्चै नै सुखी नेपालीको रूपमा रुपान्तरित पक्कै हुन्छौँ।
हजुर, यो अमूल्य समयको लागि सचिवजीलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले यो अवसर दिनुभयो, यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु र सबैलाई हार्दिक शुभकामनाका साथ आगामी दिनहरू हाम्रा अझ फलदायी हुन्, राम्रा हुन्, हामी सन्तुष्ट भएर बाँच्न सकौँ, यही नै अपेक्षा गर्दछु। सबैलाई धन्यवाद, हार्दिक नमस्कार।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा हामीले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री दिनेश कुमार थपलियासँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी यसरी नै विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको लागि नवनारी टेलिभिजनबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।